हेलो my YouTube family, नमस्कार सेवारो। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। सो मेरो नाम चाहिँ तिला लिम्बू अनि म चाहिँ तेह्रथुमबाट। अनि आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला अनि म पनि आरामै छु। अनि आज चाहिँ मैले सधैँको भन्दा अलिक छुट्टै भिडियो अथवा अडियो भिडियो के भनौँ लिएर आइसकेको छु। सधैँ चाहिँ सबैजनाले माया गरिदिनु होला। सो अब चाहिँ ढिला नगरिकन सुरु गर्न चाहन्छु आजको मेरो भिडियो।
आजको कथाको शीर्षक रहेको छ पर्खाइपछिको मिलन। आजको कथाको सुरुवात हुन्छ यसरी। विदेश आएर काम गर्न थालेको 3 वर्षपछि बल्ल तल्ल मैले आफ्नो घर जान कम्पनीबाट छुट्टी पाएको थिएँ। त्यसैले किनमेलको लागि बाहिर निस्किन अघि मेरो प्यारी मायालाई म्यासेज गरेँ। मी, सानो, म पर्सिको फ्लाइटमा नेपाल आउँदैछु। आज सपिङको लागि मार्केट जान लागेको। भन तिम्रो लागि के के ल्याइदिउँ? उनी, वाउ, हजुर पर्सि आउनुहुने हो? मी, हो नि, तिम्रो लागि के के किनौँ म? उनी, चक्लेट। मी, मात्रै? उनी, अनि कफी पनि। मी, कति ल्याइदिउँ? उनी, चक्लेट एउटा अनि कफी पनि एक प्याकेट मात्र। म उसको म्यासेज पढेर एकछिन मजाले हाँसेँ अनि हाँस्दै हाँस्दै उनलाई म्यासेज गरेँ। मी, मात्र एउटा चक्लेट अनि मात्र एउटा प्याकेट कफी? मैले म्यासेज सेन्ड गरेँ, लगत्तै म्यासेज सिन भयो, तर जवाफ भने आएन। यो देखेर मेरो मन भारी भयो। हुन त म मेरो परिवार गरिबीको चपेटाले किचिएर बिहान बेलुकाको छाक टार्न दाउ दाउ परेकै कारण परदेशीको मान्छेले के नै लगिदिन सक्थे र उनलाई। फेरि कहिल्यै वास्तविकतामा नदेखेको नभेटेको केटीलाई उनी मेरी सानी हुन्, मेरी मुटु हुन् भनेर सम्झिने म नै पागल न हो। म यस्तै यस्तै सम्झिँदै निराशे परिवार साथीभाइको खुसी किन्न ठुलो झोला बोकेर मार्केट जानलाई फोन चलाउँदै रुमदेखि बाहिर निस्किँदै थिएँ। त्यही समयमा मेरो फोनमा म्यासेजको घन्टी बज्यो। म पनि मनमा झिनो आश राखेर फोन खोलेर हेरेँ। म्यासेज उनको थियो। त्यहाँ लेखिएको थियो, मेरो प्यारो मान्छे, म्यासेज सेन्ड गरेर पनि रिप्लाई नदिएकोमा सरी। अनि हामी माझ कुरा हुँदै थियो कि एउटा चक्लेट अनि एक प्याकेट कफीको। सायद मेरो कुरा सुनेर हजुरलाई अचम्म लाग्यो होला, तर अचम्म मान्नु पर्दैन, किनकि कसैले भनेको धेरै होइन, थोरै भए पनि सबैलाई पुगेको चाहिँ मिठो हुन्छ। फेरि यतिका समयको पर्खाइपछि हामी एकअर्कासँग भेट्ने अवसर जुट्दैछ। त्यसैले मलाई हजुरले ल्याइदिनु हुने महँगो जिन्सी उपहार भन्दा पनि मलाई हजुर अनि हजुरले हजुरको आफ्नो परिवारको हाँसो देखेर खुसीले मुस्कुराएको मुहार लिएर भेट्न आउनु मेरो लागि हजुरको तर्फबाट दिनुभएको सबैभन्दा अमूल्य उपहार यही हुनेछ। म उनको यस्तो म्यासेज पढेर मलाई आफू संसारकै भाग्यमानी भएको महसुस भयो अनि मैले पनि उनलाई म्यासेजमा लेखेँ र म सपिङको लागि मुस्कुराउँदै निस्केँ। तिमी मलाई हौसला र यथार्थको ज्ञान दिने परिवारपछिको मेरो आशाको किरण हौ। त्यसैले त मेरो लागि तिमी खास छौ। त्यही भएर होला तिमी मेरो परिवारपछिको दोस्रो बाँच्ने आश हौ। मिस you सानी।